र यो काम सुरु गर्दाखेरि हामीलाई अब त्यस्तो कतैबाट केही पनि त्यस्तो थिएन होइन, हामीले निस्वार्थ रूपमा काम गरिरहेको थियौँ। र काम गर्दाखेरि तपाईँको अब हामीले गरिबहरूको घरमा दियौँ, तर घर घरमा गएर हामीले तपाईँको प्रहरी सरहरूलाई राखेर, क्युआरटीका टिम साथीहरूलाई राखेर मैले वडामा पनि जानकारी गराएको थिएँ र मैले यसको सिफारिस पनि लिएको छु, निःशुल्क म बाँड्छु है भनेर।
ओके ओके,
मैले आजभन्दा 9 दिन अगाडि नै मैले 16 गतेको कुरा होला, जहाँसम्म 16 गते कि 15 गते, 15 16 गतेतिर मैले एउटा सिफारिस पनि लिएको छु। र आज मलाई बिहान सुतिराखेको बेलामा फोन आयो होइन, फोन आएपछि के भन्नुभयो भने तपाईँहरूको वडा कार्यालयबाट।
कहाँबाट फोन आयो? ओके ओके,
अनि आएपछि मलाई के भन्नुभयो भने तपाईँहरू यसरी त्यो गर्नुहुन्छ, तपाईँको यो गाडी खारिज हुन्छ, यसो उसो, जुन एउटा त्रास हामीमा।
जस तपाईँलाई त्रास देखाइयो।
हजुर हजुर
ओके, त्यसरी बढ्न पाउँदैनस्, त यदि त्यस्तो गरिस् भने तेरो गाडीहरू खारेज गरिदिन्छु, जफत गरिदिन्छु, यस्तै भन्यो।
हजुर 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 बिहान मैले त्यस्तो केही पनि गरेको छैन यस्तो।
तपाईँले के जवाब दिनुभयो?
अब त्यो गरेर म पनि एकछिन आवेश, त्यो मलाई पनि कस्तो अब टेन्सन भयो, अनि त्यो भएर चाहिँ मैले
अब यति दिनसम्म राहत बाँडिरहँदाखेरि केही भएन, आज एक्कासी त्यस्तो फोन आउँदाखेरि तपाईँलाई त जो कोहीलाई पनि रिसै उठ्छ त्यो त होइन?
भएन। हजुर हजुर
हौसला आउने ठाउँमा होइन त्यो किसिमको कुराहरू आयो। जस हौसला हुनुपर्छ गाउँ समाजमा, भाइहरूले गरोस् भनेर अगाडि बढोस् भनेर यो समाजको लागि गरेको, भाइहरूले दुःख गरेका छन्, आफ्नो घोडा गाडी आफ्नो लगानी गरेर गाउँघरका लागि गरिरहेछन् भने मलाई जहाँसम्म लाग्छ हरेकले यो साथमा हामीलाई सपोर्ट गर्नुपर्ने हो।
एकदम एकदम।
हामीले मनमा यति मात्रै थियो कि गरिबहरूले चाहिँ खान पाओस् होइन, मनमा यति मात्रै भएर हामीले जुन हाम्रो दाजुभाइ मिलेर जुन हामीले एउटा सुरुवात गऱ्यौँ।
ओहो,
अब मैले कुरा गरेँ सबै साथीभाइहरू जुडेँ, अनि यस्तो कुरा गर्दा साथीभाइहरू गरेर एकदम राम्रो कुरा हो। अब मेरो पनि अब त्यस्तो त अवस्था त राम्रो होइन, तर यो टिमलाई हामीले सुरुमै नगरपालिकाबाट बकाइदा हाम्रो सर वडाध्यक्ष र हाम्रो मेयर सरहरूले हामीलाई स्वीकृति नै दिनुभएको थियो।
ओके।
स्वीकृति दिएर मैले ल यो तपाईँको काम राम्रो छ र टिप्नु भनेर मैले त्यो माग्दाखेरि ए तपाईँ उहाँलाई फोन गर्नु भनेर पनि भन्नुभएको थियो मलाई। र मैले प्राय मैले वडाध्यक्षलाई भेट्दा अङ्कल नमस्कार के छ भनेर कुरा गर्दाखेरि पनि सबै ठिकै छ। तर आज अचानक मलाई जुन तरिकाले फोन आयो, अब गाडी यसो यो हुन्छ यसो भन्दाखेरि एकछिन त अब हामी पनि दिन कमाउने दिन खाने मान्छे नै हो। तर यहाँनिर कस्तो भने अब साथीभाइहरू जुड्यो, अब म पनि एउटा दैनिक ज्यालादारी कर्मचारी नै हो होइन।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, अहिले देश लकडाउनको अवस्थामा छ, धेरै व्यक्तिहरूको जनजीवन कष्टकर भएको छ। आज लकडाउन भएको नै 14 दिन 15 दिन जति भइसकेको छ र केही व्यक्तिहरू अगाडि मेरो पछाडि युवाहरू देखिराख्नु भएको छ, उहाँहरू केही बोल्नको लागि आउनुभएको छ। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। समाजको लागि यो भइपरि आएको यो कालखण्डमा यो महामारीको यो भाइरस फैलिरहँदाखेरि उहाँले आफ्नो तर्फबाट जति सकेको सहयोग गरिराख्नु भएको छ। हिजोको दिनमा नि गरिराख्नु भएको थियो, आजको दिनमा नि गरिराख्नु भएको छ। उहाँहरूसँग म थोरै जोडिनेछु। उहाँ एक समाजसेवी हुनुहुन्छ, सबैजना उभिनु भएको छ। हिजोसम्म एकदमै जागरुक भएर काम गरिरहेका युवाहरू आज अलिकति हतोत्साहित भएको महसुस गरेको छु मैले। के हो त्यो कारण उहाँहरूसँग म बुझ्नेछु। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
जस्तै तपाईँ सबैजना सबैलाई मैले एकमुष्ट welcome गरेँ। तपाईँहरू राहत बाँडिराख्नु भएको छ, राहतमा पनि सागसब्जीहरू बाँडिराख्नु भएको छ होइन? कति दिनसम्म कतिचोटि बाँडिसक्नुभयो राहत चाहिँ अहिलेसम्म?
सर हामीले लगभग 9 दिन, आज हिजोसम्म 9 दिन भएको थियो। आज पनि हाम्रो सामानहरू त्यहाँनिर रेडी छ। अनि सामानहरू रेडी भइसकेपछि कस्तो भने हामी ठाउँ ठाउँ एरिया एरियामा गएर छुट्याएर गरिबहरूतिर गएर गरिरहेछौँ होइन। त्यसमा छुट्टीहरूको सामानहरू हामीले अरू ठाउँहरू पनि गरिरहेछौँ कन्टिन्यू। यसमा हामीले सुरुमा हाम्रो 5-6 जना साथीभाइ दाजुभाइहरू मिलेर र 2-4 जना हाम्रो साथीहरू मिलेर काम सुरु गरेका थियौँ। र यो काम सुरु गर्दाखेरि हामीलाई अब त्यस्तो कतैबाट केही पनि त्यस्तो थिएन होइन, हामीले निस्वार्थ रूपमा काम गरिरहेको थियौँ। र काम गर्दाखेरि तपाईँको अब हामीले गरिबहरूको घरमा दियौँ, तर पछिबाट हामीसँगै पढेका साथीहरू, हामीसँगै खेलेका दाजुहरू, हामीसँगभन्दा सिनियर दाईहरूले पनि ल भाइ यस्तो गरौँ यसो गरौँ भनेर सल्लाह दिनुभयो। अनि उहाँहरूले कसैले चामल, कसैले आँटा, कसैले अब सामानहरू किनिदिनु भयो। त्यसरी हामीले डोनेसन गर्दै हिँड्यौँ। र अब हामीले पनि गरिब परिवारमा घर घरमै गएर
ओके, घर घरमै गएर गर्नुभयो, तपाईँले कुनै ठाउँ बोलाएर गराउनु भएन, एकदमै राम्रो कुरा हो। यो अवस्थामा कुनै मान्छेको जमघट भएर बोलाएर बाँड्नुभन्दा जुन तपाईँले एउटा राम्रो काम गर्नुभएको छ, घर घर गएर जुन वितरण गर्ने, एकदमै राम्रो कुरा हो। ओके, त्यसपछि कन्टिन्यू गर्नुहोस्।
घर घरमा गएर हामीले तपाईँको प्रहरी सरहरूलाई राखेर, क्युआरटीका टिम साथीहरूलाई राखेर मैले वडामा पनि जानकारी गराएको थिएँ र मैले यसको सिफारिस पनि लिएको छु, निःशुल्क म बाँड्छु है भनेर।
ओके ओके,
मैले आजभन्दा 9 दिन अगाडि नै मैले 16 गतेको कुरा होला, जहाँसम्म 16 गते कि 15 गते, 15 16 गतेतिर मैले एउटा सिफारिस पनि लिएको छु। र आज मलाई बिहान सुतिराखेको बेलामा फोन आयो होइन। फोन आएपछि के भन्नुभयो भने तपाईँहरूको वडा कार्यालयबाट।
कहाँबाट फोन आयो? ओके ओके,
अनि आएपछि मलाई के भन्नुभयो भने तपाईँहरू यसरी त्यो गर्नुहुन्छ, तपाईँको यो गाडी खारिज हुन्छ, यसो उसो, जुन एउटा त्रास हामीमा।
जस तपाईँलाई त्रास देखाइयो।
हजुर हजुर
ओके, त्यसरी बढ्न पाउँदैनस्, त यदि त्यस्तो गरिस् भने तेरो गाडीहरू खारेज गरिदिन्छु, जफत गरिदिन्छु यस्तै भन्यो।
हजुर हजुर हजुर। बिहान मैले त्यस्तो केही पनि गरेको छुइनँ यस्तो।
अनि तपाईँले के जवाब दिनुभयो?
अब त्यो गरेर म पनि एकछिन आवेश त्यो मलाई पनि कस्तो अब टेन्सन भयो, अनि त्यो भएर त्यो मैले
अब यति दिनसम्म राहत बाँडिरहँदाखेरि केही भएन, आज एक्कासी त्यस्तो फोन आउँदाखेरि तपाईँलाई त जो कोहीलाई पनि रिसै उठ्छ त्यो त होइन?
हजुर हजुर।
हौसला आउने ठाउँमा होइन त्यो किसिमको कुराहरू आयो। त्यस हौसला हुनुपर्छ गाउँ समाजमा, भाइहरूले गरोस् भनेर अगाडि बढोस् भनेर यो समाजको लागि गरेको, भाइहरूले दुःख गरेका छन्, आफ्नो घोडा गाडी आफ्नो लगानी गरेर गाउँघरका लागि गरिरहेछन् भने मलाई जहाँसम्म लाग्छ हरेकले यो साथमा हामीलाई सपोर्ट गर्नुपर्ने हो।
एकदम एकदम।
मेरो भनाइ चाहिँ त्यसो, तर कुराहरू अब तपाईँले सुन्नुभयो त्यो किसिमको आएको छ।
ओके, पक्कै पनि यो बेला हौसला दिनुपर्नेमा जुन एकजना युवा जति पनि यहाँ हुनुहुन्छ युवाहरू, उहाँहरूले जुन यो यति राम्रो काम गरिरहेको अवस्थामा पनि बिचमा आएर चाहिँ यो गर्न हुँदैन, यो तरिकाले अगाडि बढ्नुभयो भने हामी यसको प्रतिकार गर्छौँ भन्नुभयो होइन। पक्कै पनि यो नगरिदिनु पर्ने हो जस्तो लाग्छ मलाई पनि, किनकि सही ढङ्गले काम गरिरहँदाखेरि अझ सपोर्ट गर्नुपर्ने अवस्था हो यो बेला होइन। तर यसलाई चाहिँ गर्न दिएन।
हामीले यो गर्न खोज्दाखेरि हामीले पुरै अब तपाईँको सेफ्टीको सामानहरू पनि पन्जा, मास्क छ भने हामीलाई जे जे आदेश आएको छ आदेशअनुसार नै गरिरहेको छौँ हामीले। र यसमा हामीलाई अब सहयोग अब साथीहरू भाइहरू सबै जोड्दैछ होइन, जस्तो विदेशबाट पनि साथीभाइहरू दाजुभाइहरूले ल यसरी गरौँ भनेर गर्नुभयो। अब अहिले मैले त्यहाँ लिस्ट दिँदाखेरि अब तपाईँहरूको सामान दाताहरू को हुनुहुन्छ भनेर टिप्नुभयो। मैले जसले जति सामानहरू चामल दिनुभयो चामल भने जुन तरिकाले आएको छ मैले यो यसमा मेरो एउटा खाता छ, यो खातामा मैले सबैको टिपेको छु। र मैले
ओके, यसमा चाहिँ तपाईँले बाँडेको दिनसम्मको सबै छ?
हजुर 2 दिन अगाडिको त हामी आफ्नो तर्फबाट तरिकाले 2-3 दिन जुन गऱ्यौँ नि त्यसमा हामीलाई यसरी गर्नु भनेर भन्नुभएको थिएन र हामीले पनि त्यस्तो अब यो टिप्नुपर्छ त्यस्तो हामीलाई लागेन के। हामीले मनमा यति मात्रै थियो कि गरिबहरूले चाहिँ खान पाओस् होइन, मनमा यति मात्रै भएर हामीले जुन हाम्रो दाजुभाइ मिलेर जुन हामीले एउटा सुरुवात गऱ्यौँ।
ओहो,
अब मैले कुरा गरेँ सबै साथीभाइहरू जुडेँ अनि यस्तो कुरा गरेर साथीभाइहरू गरेर एकदम राम्रो कुरा हो। अब मेरो पनि अब त्यस्तो त अवस्था त राम्रो होइन, तर पनि सबैजना जुडेर थोरै थोरै गरेर केही हुन्छ कि भनेर
सबै निम्न वर्गका हौँ हामीहरू होइन, निस्वार्थ भावनाले एउटा गरिब दुखीहरूलाई सहयोग गर्ने विचार मात्रै हो हाम्रो, अरू त्यस्तो केही पनि छैन यसमा अन्यथा।
ओके, तपाईँहरूको यो कामलाई हामी सम्मान गर्छौँ। र तपाईँको अर्को गुनासो के पनि थियो भने हामीले त राहत गऱ्यौँ, कसको डाटा टिपियो कसको डाटा टिपेन भन्ने कुरा नि गरिदिनुहुन्थ्यो।
सुरुको 2-3 दिनमा हामीलाई यसरी केही पनि छैन। त्यसपछिको मैले यहाँनिर एउटा डाटा सबै बनाएको छु र मैले कसलाई राहत वितरण गरेँ यो यहाँनिर मसँग डाटाहरू छ मैले र हाम्रो प्रहरी सरहरूलाई पनि मैले जानकारी गराएको छु।
ओके,
त्यसको लागि यी नाम लिस्टहरू मैले यो यो मान्छेहरूलाई यो यो दिनको यसरी मैले सबैमा स्टिच गरेर राखिरहेको छु होइन। यसरी यहाँ नाम लिस्टहरू छ, अगाडि यहाँनिर मान्छेहरूले डोनेसनकर्ताहरूको नामहरू पनि छ होइन, हाम्रो भाइहरू जुन छ, अब यता साथीहरूको नामहरू मैले यसरी पुरै पुरै मैले यो सिस्टम तरिकाले नै जसरी मलाई भन्न थाल्नुभयो।
ओके,
र म हाम्रो वडा प्रहरीको कार्यालय सरलाई पनि धन्यवाद दिन चाहन्छु जुनले जहाँ हामीलाई यस्तो आइडिया दिनुभयो। होइन भने आजको दिनमा हामीले सहयोग गरे पनि हामीलाई मतलब यहाँ त्यो कुनै तरिकाले रेकर्ड नभएर हामीलाई कुनै त्यसमा फसाउने कुराहरू पनि गर्नुभएको छ जुन मलाई।
ओके। ए, यो देखाएर नै फसाउने कुरा गर्नुभएको थियो, कसले गर्नुभएको थियो चाहिँ?
हजुर हजुर हजुर। वडा अध्यक्षले पनि भन्नुभयो तिमीहरूले यो जुन मसँग छ होइन, वडा अध्यक्षले मलाई के भन्नुभयो भने यहाँनिर तपाईँहरूले जुन गर्नुभएको छ त्यो गर्नुभएको रेकर्डमा हाम्रो यो त तिमीले त्यो मात्रै गरी यो कसरी फर्स्ट गर्नुपर्छ नेपाल सरकारको नीतिअनुसार। मैले भने यो जुन छ हामी त्यहाँनिर हाम्रो त्यो अनुसारले गर्नुहोस् भनेर मैले यहाँ टिपोट तपाईँले दिएको छु, यो पनि स्टिच गर्नुहोस् र यो मान्छेहरूले दिएको छैन भन्यो भने त्यसपछि हामीले के गर्नुहुन्छ गर्नुहोस्। र मैले त सुरुमा हाम्रो वडा कार्यालयमा पनि मैले त्यो गरिबीको लिस्ट दिनुहोस्, हामी त्यसलाई फोकस गर्छौँ। र अब कतिपय कुरा कस्तो भयो भने तपाईँको उहाँहरूबाट पनि कति अब राम्रो मान्छेहरूले लगिदिने त्यस्तो अवस्था देख्दाखेरि हामी घर घरमै पुग्दाखेरि त हामी हेर्छौँ नि त त्यहाँको अवस्था।
ए, भनेपछि कति सक्षम मान्छेहरूले पनि राहत दिइयो यहाँबाट।
यहाँबाट सक्षम त लिएर त जान्छ नि त सर। अब कस्तो भने उहाँहरूले त भन्नुहुन्छ कि यो राम्रो मान्छेहरूले अब घरमा जाँदाखेरि त गरिब मान्छेहरू त देखिन्छ नि त, गरिब मान्छेहरूलाई घर घरमै पुग्दाखेरि त गरिब मान्छेहरू नै पुगे हामी दिन्छौँ टार्गेट गरेर होइन।
ओके, जस्तो अहिले यहाँ बोलाएर रासन बाँड्नुभन्दा घर घर गएर दिनु उपयुक्त हो र उपयुक्त पनि हो र जो व्यक्ति पीडित छ त्यसले चाहिँ साँच्चै नै राहत पाउँछ तपाईँले भने।
हजुर हजुर।
स्पष्ट उसको अवस्था देख्न पाइन्छ नि त, ऊ लिने योग्य छ कि छैन, उसलाई दिन मिल्छ कि मिल्दैन भन्ने कुरा हामी स्पष्ट हेरेर दिन सक्छौँ।
ओहो
यदि ऊ खाने लाउने छ, उसँग सम्पत्ति छ भने उसलाई नदिने, जोसँग छैन जो भोकै छ उसलाई दिने भने स्पष्ट देखेर हामीले गाडी लिएर ऊ ठाउँमै पुगेर दिने हाम्रो चाहिँ भनाइ, आँगनमै पुगेर।
यति पारदर्शी रूपमा यति राम्रो तरिकाले गर्दा पनि तपाईँलाई अहिले रोकियो।
हजुर हजुर, आजसम्म रोकिरहेको छ, अहिले बोलाउनु भएको छ।
अब के छ त अब तपाईँको?
मसँग सब्जी हिजोको पनि अब भाइहरूले त्यो गरेको स्टक पनि छ, अब त्यो मैले प्याक गरिसकेको छु, त्यो कुहियो भने फोकटिया त्यो जान्छ खेर।
अनि अब हो ठिक छ। अब त्यो प्याक गर्नुभयो तपाईँले, हिजोको दिनमा घर घर लगेर बाँड्दै हुनुहुन्थ्यो, अझ अब त्यो बाँड्न दिएन, अब त्यो सब्जी त कुने नै भयो। अब त्यसको के छ अब विकल्प के छ?
हजुर हजुर, त्यो विकल्प हामीलाई अब तपाईँको 5 नम्बरतिर पनि बोलाउँदै हुनुहुन्छ।
यदि भोलि तपाईँ अब त्यो एकछिन तपाईँ अब यो भित्र आएर वडामा आएर ठाउँमा वडा कार्यालय दिएर बाँड्न चाहनुहुन्छ कि चाहनुहुन्न?
वडा कार्यालयमा बाँड्दाखेरि यस्तो हुन्छ, सबै घर घरमा अब जस्तो हामीसँग त गाडी साधनहरू छ होइन, साधन भइसकेपछि तपाईँको घर घरमा वितरण गर्दाखेरि जो पीडित पक्ष छ ऊ बाटोमा आउँदाखेरि हिँड्छ। अब लकडाउनको समयमा धेरै भिड हुन्छ, तर हामी घर घरमा जाँदाखेरि त हामी लिमिट मान्छे हामी घरमा पुग्छौँ र घरमा पुगेपछि हामी डोनेसन आफ्नो तरिकाले घरमै दिएपछि त भिडभाड पनि भएन र बाटोमा भिडभाड लागेन।
हो
त्यो भइसकेपछि अरू पनि ए निक्लिँदैन भनेर यो तपाईँको अनुमति लिएको मान्छेहरू मात्रै पुग्छ भनेर त्यो तरिकाले हुन्छ भनेर।
ओहो एकदम एकदम तपाईँले कानुनलाई उल्लङ्घन नगरिकन काम गरिराख्नु भएको छ, तर तपाईँको अब त्यो तपाईँको सब्जीलाई रोकियो अहिले। अब त्यो सब्जी के गर्नुहुन्छ त? अब तपाईँले घर घर पुऱ्याउनुहुन्छ कि अन्य अन्य चिज पनि छ?
हामीसँग सब्जी मात्रै होइन सर, खाद्यान्न पनि छ सर।
के के दिइराख्नु भएको छ अहिलेसम्म चाहिँ?
हामीले सुरुको 3 दिन 4 दिनसम्म तपाईँको सब्जी योहरू दिएको थियौँ। त्यसपछि हामीसँग चामल आँटा यसरी जोडिन थाल्यो होइन, जोडी कसैले चामल दिनुभयो, कसैले आँटा दिनुभयो, अनि त्यसो उहाँहरूले दिएको सामानहरूबाट यसरी कसैले किनिदियो, कसैले त्यसरी गरेर हामीलाई दिनुभयो र त्यो तरिका दिँदाखेरि हामीले अब घर घरमै पुऱ्याएर त्यसरी सबै त्यो तरिकाले वितरण गर्ने र हामीलाई त्यही तपाईँहरूले चामल यसरी दिनुभयो। अब हामीले कस्तो भने पुरै न्यून परिवारलाई हेरेर घरमा पुग्यौँ भने अब यो घरको अवस्था धेरै नै राम्रो छ भने अब कति त अब तपाईँको जथाभावी यताउति पनि अब तपाईँको बाइकमा आइरहेको हुन्छ, सर मेरोमा सब्जी नै छैन भन्दाखेरि पनि अब दिनुपर्ने अवस्था पनि देख्छु म।
ओके, अब के गर्नुहुन्छ त? अब यो राहत बाँड्न सुरु गर्नुहुन्छ कि अब वडामा आएर दिनुहुन्छ कि तपाईँहरूको के छ तपाईँको युवाहरूको सोच?
सर हामीलाई अब तपाईँको 5 नम्बरतिर दाईहरूले पनि बनाउँदैछ, जनता त सबैतिरको जनतै हो।
हो हो हो
अब हामीले चाहिँ कस्तो भने अब सबैतिर नै पाओस्, हामीले योभन्दा अगाडि 5तिर पनि दियौँ होइन, 5तिर शिव मन्दिर एरियाको 5तिर दियौँ, त्यसै गरी तपाईँको उता 4 नम्बरको पनि कतिले लग्यो, त्यसरी हामीले दिइरहेछौँ। अब यो 4 नम्बर यसरी मान्छेहरूले लगिराखेको कुराहरू तपाईँको अब हामीले यसलाई चाहिँ कन्टिन्यू घर घरमै दिन पाए चाहिँ हामीलाई राम्रो हुन्थ्यो र यो उल्लङ्घन हुँदैन थियो।
हो
सबैभन्दा ठुलो कुरा त हाम्रो यो लकडाउनको उल्लङ्घन हुँदैन थियो।
हो। तपाईँले सबै डाटा पनि देखाउनु भयो, तपाईँले वडा अध्यक्षसँग कुरा पनि गर्नुभयो होला, उहाँले अहिले के सल्लाह दिनुभएको छ अहिले?
हजुर, उहाँले मलाई अहिले मैले दिउँसो अघि कुरा गर्दाखेरि यसरी मैले भने यो मेरो लिस्टको पनि यो जुन वितरण गरेको छु त्यो पनि टिप्नु नि त, अब यो चाहिँ हाम्रो वितरणको चाहिँ त्यो टिप्नु भयो र लिस्ट चाहिँ टिप्नु भएन। त्यसमा चाहिँ मलाई अलिकति कस्तो लाग्यो भने उहाँहरूले हामीलाई कतै यिनीहरूलाई वितरण नगरिकन खायो कि भन्ने खालको कुराहरू आउन थाल्यो सर। त्यो आइसकेपछि हाम्रो साथीहरूले के भन्यो भने यो त अब भएन, अब यहाँ गएर यसरी
भनेपछि यहाँ तपाईँले टिपेको चाहिँ विवरण चाहिँ त्यहाँ टिपिएन, तपाईँले टिप्नु चाहिँ भन्नुभयो
टिपिएन सर हामीले। हजुर, मैले चाहिँ टिप्न भने होइन, अब टिप्नु भएन, फोटो खिच्नु भयो।
तर टिप्नु भएन।
अनि मैले भने त्यसो भए म तपाईँको यो लिस्ट तपाईँसँग मैले त्यो गर्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने प्रकाश शर्माले उहाँले भन्नुभयो कि मोबाइल छ, मोबाइलमा आउनु। मैले भने यसलाई फोटोकपी गरेर राख्नु, ओरिजिनल प्रिन्ट चाहिँ म आफै राख्छु, किनभने भोलिको दिनमा यो अब मैले गरेको काममा त यसरी अब हामीलाई यो गर्दैछ भने अब भोलिको दिनमा के हुन्छ भनेर त मलाई थाहा छैन। अब यसको मैले त्यही भएर मैले साथीहरूसँग सबैलाई मोबाइलमा राख अनि यसरी गरेर अब यही हराइहाल्यो भने मलाई त्यहाँपछि फेरि अझै अप्ठ्यारो कुराहरू आउन सक्छ। अब यहाँनिर त हुनु अब साथीभाइहरूले यहाँमध्येका सबै साथीभाइ दाजुभाइहरूले जुन तरिकाले गरिराख्नुभएको छ, हाम्रै नजिकै साथीभाइहरू मसँगै पढेका मसँगै खेलेका है त्यो गरिरहेको छ। उनीहरूले कसैलाई मैले यसरी दिनुहोस् भनेर दबाब पनि छैन। अनि के छ हजुर तपाईँको तर्फबाट के छ भन्ने खालको कुरा मात्रै साथीभाइ, अनि दाइ मेरो तर्फबाट यसो गर्नु, कसैले त आफै फोन गरेर
ओके,
स्वेच्छा सहयोग।
सो इच्छाले आफै फोन गरेर अनि तपाईँको अब त्यो छ भने सो इच्छाले चाहिँ गर्न सक्नुहुन्छ है, हामीले कसैलाई दबाब दिएको छैन।
हामी अलिक कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब तपाईँको त्यो प्याकिङ भइसकेको सब्जी चाहिँ अब के गर्नुहुन्छ त्यो चाहिँ मलाई भन्नुहोस् त।
अहिले यहाँनिर अब वार्डमा त्यो गरिरहेको छौँ होइन, अनि हाम्रो अब 5 नम्बरतिर पनि त्यहाँनिर हामी सहयोग गर्छौँ भनेर त्यहाँनिर होइन वार्डमा बन्धु दाइले के भन्नुभएको छ भने तपाईँलाई म एउटा गाडी उपलब्ध गराइदिन्छु र गरिब घरहरूमा तपाईँहरू घर घरमै गएर दिनुहोस् आफै भनेर दिनुभएको छ।
कसरी सहयोग गर्नुहुन्छ त्यहाँ? अब कि वडामा लगेर दिनुहुन्छ कि घरमै? ओके, दर्शकबिन, वास्तवमा वडा अध्यक्ष 5 नम्बरको
वार्डै बेग्ला बेग्ला खालको चलायो। 5 नम्बरकोलाई चाहिँ लु गाउँ गाउँमा बाँड्दा पनि हुन्छ भन्ने, अब यो हाम्रो 6 नम्बरले चाहिँ वार्डमा ल्याएर बाँड्नुपर्ने।
ओके,
यहाँ वार्डमै फरक फरक त्यो छ क्या यहाँ।
हाम्रो देशको नियम नै यही छ, कसैले के कसैले के, यही नै कुरा नमिलेर हाम्रो देश पछि परिरहेको अवस्था छ।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ, तपाईँहरू चाहिँ के गर्न चाहनुहुन्छ?
जुन अब वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्ष बन्धु
हामीहरू त घर घरमा गएर बाँड्दाखेरि यो हाम्रो लकडाउनको उल्लङ्घन पनि हुँदैन थियो र हामीले अब सकेसम्म हामीसँग भएको डाटाहरू जुन आउँदैछ हामी खरिद गर्दैछौँ, त्यो सबै नापेर आफ्नो तरिकाले, जस्तो हाम्रो अब तपाईँको प्रत्येक आलुलाई नापेर तपाईँको त्यो गर्नु भन्दाखेरि हाम्रो एभरेज हुन्छ एउटा आधी किलो 400 ग्राम 500 ग्रामको एउटा एभरेज हुन्छ। त्यो एभरेज अनुसारले हामीले जस्तो बन्दा अब कुनै बन्दा 2 किलोको हुन्छ, कुनै बन्दा 1.5 किलोको हुन्छ, त्यसरी हुन्छ होइन। अब हामीले त्यो ठ्याक्कै त्यो एभरेज काट्नु कुरा भएन। हेर्नुहोस्, अब हामीले पनि अब जतिसम्म सहयोग गर्ने गरिरहेको छौँ त्यसरी काटेर मिलाएर सबै चिज त गर्नु अलिकति औचित्य पनि देखिनँ मैले होइन।
ओके दर्शकबिन, उहाँहरूको गुनासो सुनिसकेका छौँ जुन उहाँहरूले केही दिन अगाडि घर घर लगेर जो गरिबको घर एकदमै घर हेरी हेरी उहाँले राहत वितरण गरिराख्नु भएको थियो भने अहिले चाहिँ वडा कार्यालयले चाहिँ नबाँड्नु भनेर चाहिँ आदेश आइसकेको छ र उहाँहरूले जुन सब्जीहरू प्याकिङ गर्नुभएको छ अब हामी त्यो के गर्ने भनेर उहाँहरूले क्वेसन गरिराख्नु भएको छ। पक्कै पनि यो क्वेसनको जवाब वडा अध्यक्षले दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र जुन यसरी स्वेच्छाले काम गरिरहँदाखेरि लकडाउनको उल्लङ्घन नगरिकन यो कार्य गरिरहँदा पनि किन यो नियमले रोकिरहेको छ, यसको कोही जवाफ पक्कै पनि दिनुहुनेछ भने, किनकि यहाँ धेरै पीडितहरू दुःखमा भोगिरहेको, सबै पीडितहरू हिँडेर आउन सक्ने अवस्था पनि छैन। यहाँ धेरैको टाढो हुनसक्छ, कति बुढाबुढी हुनसक्छ, कति घाम हुन्छ, तराईको घाम यस्तै हो। तर पनि उहाँले चाहिँ घर घर गएर सर्भिस गरिरहँदा पनि यति राम्रो पारदर्शी काम गरिरहँदा पनि किन यसलाई रोकछेक गरिएको छ, त्यो नगरिदिनु होला भन्ने पनि मेरो आग्रह हो। जुन उहाँहरूले पर्मिट लिएर नै काम गरिराख्नु भएको छ, सबै उहाँले डकुमेन्ट्सदेखि लिएर हरेक चिज मिलाएर काम गरिरहँदा पनि रोकछेकबात गरिएको छ भने एउटा वाडामा चाहिँ नबाँड त्यसरी भन्ने, अर्को वाडामा चाहिँ हुन्छ म गाडी उपलब्धै गराइदिन्छु भन्ने वाडा अध्यक्षहरू पनि हुनुहुँदो रहेछ। पक्कै पनि यो वाडा अध्यक्षमा सबैको सोच यही हुनुपर्छ कि जसरी अहिले 5 नम्बर वाडाको अध्यक्ष बन्धु कार्की हुनुहुन्छ होला, उहाँ बन्धु कार्कीजीले यो गर्नुभएको छ, पक्कै पनि यो कार्यलाई म सल्युट गर्छु। उहाँले गर्नुभएको यो कार्यलाई हामी सबैले सम्मान गर्नेछौँ। ओके, अब जाँदा जाँदै सम्पूर्णसँग कुरा त मैले गर्न पाइनँ, अब जाँदा जाँदै के भन्नुहुन्छ अन्त्यमा?
सर हामीले अब 5 जनाभन्दा माथि पनि तपाईँको एक पोका, त्यो माथि 2 पोका गरेर त्यसरी चामल पनि अब कोही कमजोरै निकै कमजोर छ भने हामी तपाईँको 2.5-3 केजी, 3 केजी 3.5 केजीको पोका हुन्छ, तपाईँको 6 केजी 7 केजी 8 केजीको दरले पनि हामी दिन्छौँ। हामीलाई जुन तरिकाले सहयोग आउँदैछ भरसक त्यो एक दिन भए पनि सबैले पाओस्, सबैले गरोस्। अब हिजो कसैले अस्ति तपाईँको फुटानी चोकतिर जाँदाखेरि नअपुग हुँदाखेरि हाम्रो साथीहरूले होइन चामल त यहाँनिर अपुग भयो भने हामीले किनेर पनि बाइक लिएर गएर या केही साधन त्यो गरेर किनेर ल्याएर पनि त्यहाँनिर वितरण गर्दैछौँ। र यो हामीले पाउनुपर्ने जस्तो मलाई लाग्छ, किनभने मैले कुनै त्यस्तो अप्ठ्यारा कसैलाई त्यो पुऱ्याएको पनि छैन। हाम्रो टिमले जुन हाम्रो साथी हुनुहुन्छ उहाँ धनेश्वर दाई, रामजी शाह, विष्णु कान्ति, शिवनारायण मण्डल, अर्जुन कान्ति, हाम्रो भीम दाई, उहाँ पनि आज जोडिनु भएको छ हामीसँग होइन। उहाँले पनि हामीलाई सहयोग गरिराख्नुपर्छ र भन्दै हुनुहुन्छ कि यसरी त्यो गरिराख्नुहुन्छ। र हाम्रो यो टिमलाई हामीले सुरुमै नगरपालिकाबाट बकाइदा हाम्रो सर वडाध्यक्ष र हाम्रो मेयर सरहरूले हामीलाई स्वीकृति नै दिनुभएको थियो। स्वीकृति दिएर मैले ल यो तपाईँहरूको काम राम्रो छ र टिप्नु भनेर मैले त्यो माग्दाखेरि ए तपाईँ उहाँलाई फोन गर्नु भनेर पनि भन्नुभएको थियो मलाई। र मैले प्राय मैले वडाध्यक्षलाई भेट्दा अङ्कल नमस्कार के छ भनेर कुरा गर्दाखेरि पनि सबै ठिकै छ। तर आज अचानक मलाई जुन तरिकाले फोन आयो अब गाडी यसो यो हुन्छ यसो भन्दाखेरि एकछिन त अब हामी पनि दिन कमाउने दिन खाने मान्छे नै हो। तर यहाँनिर कस्तो भने अब साथीभाइहरू जुड्यो, अब म पनि एउटा त्यो दैनिक ज्यालादारी कर्मचारी नै हो होइन। तर यसरी हामी साथीभाइहरू जुडेपछि अब यसरी गरौँ भन्दाखेरि अब अरूले बाँड्देऊ भन्दाखेरि त हामीले त बाँड्नै पर्छ।
हाम्रो समाजमा कति यस्ता परिवारहरू पनि छन् कि राहत वितरण भइरहेछ तर कहाँ भइरहेछ थाहा छैन उनीहरूलाई, कहाँ जाने कसरी जाने प्रक्रिया के छ भन्ने कुरो पनि थाहा हुँदैन। कति यो विषयमा अनभिज्ञ छन्। त्यही भएर उनीहरूलाई थाहा नभएको ठाउँमा हामी एकदम विकट कुना काप्चामा गएर घर खोजेर गरिब जसलाई इन्क्वायरी गर्छौँ, सोध्छौँ कि तपाईँले राहत पाउनु भएको छ कि छैन। उनीहरूको भनाइले पनि थाहा हुन्छ पाएको नपाएको, पाएको छ भने दिन्नौँ, पाएको छैन भने हामी उहाँहरूलाई दिन्छौँ। त्यो विषयवस्तुलाई हेरेर मैले यो ठाउँभन्दा पनि हामी स्पोटमा गएर घर परिवारलाई हेरेर जसलाई थाहा छैन उनीहरूलाई दिने हाम्रो चाहना, हाम्रो इच्छा चाहिँ त्यही हो।
एकदम
हेर्नु, यसलाई सहज बनाइदिनुहोस्। अब हुन त यो सधैँभरिलाई होइन, आज हामीले दुईवटा समय पाएको छौँ, यो समयलाई जनताको लागि हामी सेवा गरौँ भन्ने इच्छा छ।
होइन।
यो विषयलाई तपाईँहरूले पनि अगाडि बढाइदिनुहोस्, सहज बनाइदिनुहोस्।
हाम्रो साथीहरू त्यहाँनिर कस्तो छ भने अब कतिफेरि त्यहाँनिर हामीले अब जस्तो मान्छे खसेको ठाउँहरूमा त्यस्तोहरू ठाउँहरूमा हामीले देखाएपछि अब कस्तो भने त्यहाँ दुई चारजना पाहुना जोडेकै हुन्छ, त्यस्तो ठाउँहरूमा हामीले अलिकति मात्रा बढाएर तपाईँको 2 पोकाको ठाउँमा 5 पोका हालिदिने, 5 केजीको ठाउँमा 10-12 केजी 15 केजी हालिदिने, हाम्रो आफ्नो क्षमता अनुसार यहाँ सहयोगहरूको क्षमता अनुसारले हामीले त्यो तरिकाले गरिरहेछ। र प्रत्येक कुनै घरमा अब त्यहाँको जनताहरूले पनि देखाउँछ कसै कसैले भाइ यो ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो छ है, उसको कोही पनि छैन भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले अलिकति धेरै मात्रामा नै सहयोग गरेर अब हाम्रो पोकाभन्दा अलिकति बाहिर गएर हाम्रो नियमभन्दा पनि बाहिर गएर अलिकति सहयोग गरेर त्यो त अब एउटा भावनाले हो, हामीले।
त्यो तरिकाले गरिरहेछौँ। र हाम्रो दाजुभाइहरूले जुन बाहिरबाट सहयोग गरिदिन्छ उहाँहरूले पनि हामीलाई यही तरिकाले गर भनेर हामीलाई उहाँहरूले पनि केही त सल्लाह दिनुहुन्छ, त्यो सल्लाहहरूबाट पनि हामी गरिरहेको हुन्छौँ।
दर्शकवृन्द, उहाँसँग सबैको गुनासो सुनिसकेका छौँ र जो उहाँले गर्नुभएको कार्यको कामलाई हामी सम्मान गर्छौँ र जति पनि सहयोगी, जति उहाँको अभियानमा साथ दिनुहुने सहयोगी,
आज 9औं दिन भइसक्यो, हिजोसम्म 9।
जति पनि सहयोग गर्ने उहाँको अभियानमा अन्य व्यक्तिहरू जो डोनरहरू हुनुहुन्छ जसले आफ्नो आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ भने हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण तपाईँहरूको युवा शक्ति जुन यो तपाईँहरूको यो जुन युनिटी छ सबैलाई हाम्रो मनोरञ्जनको साथीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद सर, मनोरञ्जन साथीको तपाईँलाई पनि एकदमै खुसी लाग्यो र तपाईँलाई धन्यवाद धेरै धेरै। हामीले तपाईँलाई भेट्न पनि इच्छुक नै थियौँ र आज जुर्यो हामीलाई यहाँनिर वडा अध्यक्षले बोलाएर होइन, यहाँ जुरेर धन्यवाद मनोरञ्जन साथी।
जस्तो यो विषयलाई अलिक सहज बनाइदिनु होस्, हाम्रो भनाइ त्यति नै हो।
हुन्छ हुन्छ। हाम्रो काम के हो भन्दाखेरि तपाईँको यो जुन तपाईँको आवाजलाई बुलन्द गर्ने हो। अब यो विषयमा हामी कानुनभन्दा माथि कोही हुन सक्दैन होइन, हामीले तपाईँहरूको आवाजलाई बाहिर लग्ने हो र यसको जवाफ स्थानीय सरकारले दिनुहुन्छ भन्ने आशा राखेका छौँ र तपाईँहरूको यो महान कार्यलाई हामी सल्युट गर्छौँ। सधैँ यसरी जुटिराख्नु होला, जुन अहिले भर्खरै आइरहेको समस्यामा सधैँ जुट्नु होला, अहिले मात्र होइन पछिको दिनहरूमा पनि यसरी जुट्नु होला। तपाईँहरूको यो कामलाई एकदमै हामी सल्युट गर्नेछौँ।
धन्यवाद सर, तपाईँलाई पनि सल्युट छ।
Okay,
हाम्रो मनोरञ्जनको साथीलाई पनि एकदमै धन्यवाद छ है।
thank you so much.